नमस्कार आदरणीय दर्शक, स्वास्थ्य मन्त्रालयको पत्रकार सम्मेलन भर्खरै सकिएको छ। ऱ्यापिड टेस्ट एकदम तीव्रताका साथ भएको छ, जताततै हुन थालेको छ र क्वारेन्टाइनको व्यवस्थापन पनि राम्रोसँग भएको छ र स्वास्थ्य मन्त्रालयले स्पष्ट रूपमा आफ्नो कुरा अगाडि सारिसकेको छ र कोरोनाबाट निको भएर बिसो भएर यतिखेर धमाधम अस्पतालबाट डिस्चार्जको सङ्ख्या पनि बढेको छ। पहिला एकजना निको भएर घर गइसकेपछि आज एकजना युवती टेकुबाट डिस्चार्ज हुनुभएको छ। त्यसैले रोग लाग्दैमा तपाईँहरू नडराउनुहोस्, नआत्तिनुहोस्। कोरोना सङ्क्रमण हुँदाखेरि पनि मान्छे निको हुन सक्छ, तन्दुरुस्त हुन सक्छ भन्ने सन्देश आज तपाईँहरूले पाइसक्नु भएको छ। त्यसैले म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, क्वारेन्टाइनमै, घरमै होम क्वारेन्टाइनमा बस्नुहोस्। घरमा बसिसकेपछि सबै सुरक्षित हुन्छ र यदि तपाईँहरूलाई सङ्क्रमण भयो भने पनि बिसो हुन्छ, निको हुन्छ, नआत्तिनुहोस्। त्यसैले आजको कार्यक्रममा हामी क्वारेन्टाइनको व्यवस्थापन सरकारले कसरी गरिरहेको छ त काठमाडौँ उपत्यकामा, यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बिचमा आज नेपाल सरकारले जिम्मेवारी दिएको छ, उहाँलाई उपत्यकाको जिम्मेवारी दिएको छ। राज्यमन्त्री हुनुहुन्छ, शहरी विकास राज्यमन्त्री रामवीर मानन्धर। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, जनता जान्न चाहन्छन कार्यक्रममा।
हजुर धन्यवाद छ, नमस्कार।
मन्जु, क्वारेन्टाइनको व्यवस्थापन तपाईँले कसरी गरिरहनु भएको छ, देशभरिको कुरा आज बताउनुहोस् त।
हजुर धन्यवाद छ। म सबभन्दा पहिला त म आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण नेपाली आम जनतासँग म अनुरोध गर्न चाहन्छु कि आज लकडाउन छ देश, हाम्रो मात्र देश होइन, विश्वका 210वटा लकडाउनमा परेको छ। त्यसकारण यो लकडाउनलाई चाहिँ उल्लङ्घन नगरिकन यो धैर्यपूर्वक रहिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसरी नै हामीले यसो धैर्यतापूर्वक रहिदियो भने मलाई लाग्छ हामीले यो कोरोनालाई चाहिँ जित्छौँ। मैले अहिले ऋषिजीले सोध्नु भएको चाहिँ एउटा प्रश्नको चाहिँ के भन्दाखेरि देशभरिकै चाहिँ जुन क्वारेन्टाइनको समस्या अहिले आउला कि जस्तो चाहिँ भइरहेको छ, यसको लागि व्यवस्थापनको लागि चैत्र 16 गते चाहिँ क्याबिनेटले एउटा डिसिजन गरेको छ र स्वास्थ्य मन्त्री र मेरो सहरी विकास राज्य मन्त्रीको नेतृत्वमा यो क्वारेन्टाइन सहजीकरण र व्यवस्थापन गर्ने र यसको अनुगमन गर्ने भन्ने एउटा निर्णय भएको छ। त्यो निर्णयअनुसार चाहिँ अहिले तपाईँले भन्नुभएको जस्तै राजधानीका तिनवटा यो जिल्लाको अहिले क्वारेन्टाइन निरीक्षण गरेका छौँ। त्यसमध्येको निरीक्षणमा चाहिँ अहिले हामीलाई थाहा छ खरीबोटमा चाहिँ रहिरहेको 175जना जुन चाइनाबाट चाहिँ ल्याएर राखेको थियो त्यो क्वारेन्टाइनमा र उहाँहरू रिलिज भइसक्नु भएको छ र अर्को 96जना पनि विदेशबाट आउनु भएको थियो, उहाँहरू रिलिज भइसक्नु।
कहाँ कहाँबाट आउनु भएको थियो विदेशबाट? ठ्याक्कै 96 जना कुरा गर्दा
विदेश ठ्याक्कै त अब धेरै धेरै देशहरूबाट छन्, त्यो देशहरूमध्येको चाहिँ यो अब युरोपदेखि अमेरिकासम्मका र यो एसियाका चाहिँ धेरै देशहरू पनि छन्। त्यसमध्येको चाहिँ मलाई लाग्छ 96जना आइसक्यो, उहाँहरू पनि रिलिज भइसक्यो। अहिले खाली छ क्वारेन्टाइन अहिले काठमाडौँमा चाहिँ।
त्यसो क्वारेन्टाइन खाली छ काठमाडौँमा अहिले काहीँ पनि छैनन्?
अहिले काठमाडौँ उपत्यकाभरि नै कोही पनि छैन क्वारेन्टाइनमा र हामी सबै घर घरमा चाहिँ फेरि क्वारेन्टाइनमा छ है फेरि पनि।
होइन, घरभित्र त सबै छौँ होइन, नेपाली जनता हुनुहुन्छ, तर पनि त्यसो भए क्वारेन्टाइनमा खाली छ अहिले।
अहिले खाली छ, एकदमै खाली छ, क्वारेन्टाइनमा राखेको छैन। र 518वटा अहिले चाहिँ हामीसँग तयारी क्वारेन्टाइन छ,
518 क्वारेन्टाइनमा तपाईँहरू तयार भएर बस्नु भएको छ।
त्यसमा चाहिँ मध्ये चाहिँ 200, अहिले 200वटा चाहिँ खरिपाटीमै अहिले निर्माण भइसकेको छ।
कहाँ कहाँ ठ्याक्कै 1 2 3
र तपाईँ त्यसपछि चाहिँ हामीले अलिकति टाढा चाहिँ अहिले तेलकोटमा चाहिँ 70वटा छ र त्यसपछि यो पाटनमा चाहिँ यो स्टाफ कलेजमा 100वटा छ र त्यसरी नै यो 70वटा चाहिँ तपाईँको यो हाम्रो यो हाम्रो पशुपतिको जुन एउटा धर्मशाला छ त्यो धर्मशालामा 70वटा छ। यसरी नै 518वटा चाहिँ हामीले निरीक्षण अनुगमन गरिसकेका छौँ। र के भएर आवश्यकता पऱ्यो भने यसलाई के बढाउनु पर्छ भने मलाई लाग्छ हामीले हिजो पनि त्यही कुराहरू चर्चा चलेको थियो कि कुनै पनि बेला हाम्रो आवश्यकतालाई पूर्ति गर्नलाई हामीसँग पर्याप्त मात्रामा ठाउँहरू छ। त्यसमध्येको मैले एउटा नमुना मात्रै बुढा नीलकण्ठ स्कुललाई चाहिँ भन्न सक्छु। त्यसपछि जनमैत्री स्कुल के यो अस्पताल अहिले खाली नै छ र अहिले मनमोहन यो माथिको चाहिँ हाम्रो मनमोहन अस्पताल पनि त्यही खाली नै छ र यो इचङ्गुको चाहिँ त्यो हामीले चाहिँ हाम्रो यो सुकुम्बासीहरूलाई राख्ने भनेर चाहिँ जुन दिने भनेर चाहिँ अपार्टमेन्ट बनाएका थियौँ त्यहाँ 400वटा अहिले पनि तयारी छ। यी सबैहरू गर्दाखेरि लगभग 1500-1600वटा हामीसँग क्वारेन्टाइनको व्यवस्था गर्न सक्नेछ। र यतिले पनि पुगेन भने मलाई लाग्छ देशभरि नै बनाउने हो भन्दाखेरि हामीले एउटा प्रतिवेदनमा पनि उल्लेख गरेका छौँ, सबै होमस्टेहरू, सबै चाहिँ तपाईँको होटेलहरू र स्टार होटेलहरू लगायत चाहिँ तपाईँको रिसोर्टहरू यदि हाम्रो आवश्यकता पर्नु गयो भने त्यसमा चाहिँ किन चाहिँ तपाईँले सोध्नुहुन्छ भन्दाखेरि त्यसमा WHO को नियमअनुसार चाहिँ खाट मात्रै भएर भएन, मान्छे सुत्नु मात्रै भएर भएन, त्यहाँको चाहिँ एउटा चाहिँ आधार भनेको के हो भने तपाईँको हाइजेनिक खाना हो र टोयलेट हो, सरसफाइ हो। त्यसकारण ती सबै भएको ठाउँ भनेको चाहिँ हुन्छ।
सबै कुरा सुविधा सम्पन्न छ क्वारेन्टाइन हाम्रो देशमा, नेपालमा, काठमाडौँमा तपाईँले जसरी व्याख्या गरिरहनु भएको छ नि।
एकदमै एकदमै अहिले एकदमै सुविधा सम्पन्न छ भने तपाईँले पनि भन्नुभयो, सबै निको भएर घर फर्किसकेको छ, अहिले निको हुँदैछ।
सुविधा सम्पन्न छ?
के मान्छेलाई राखेका मान्छेहरूले सन्तोषजनक छ र हामीले जुन जुन चाहिँलाई क्वारेन्टाइनमा राखेका मान्छेहरू अहिले सुलभ तरिकाबाट आफ्नो घरमा हुनुहुन्छ। त्यसकारण हाम्रो WHO को मापदण्डलाई चाहिँ पुरा गर्नको लागि हामीले तयारीमा लागेका छौँ र त्यो तयारी हुन्छ।
त्यो तयारीमा तपाईँहरू सफलता प्राप्त गर्दै हुनुहुन्छ रामवीर मानन्धरजी।
एकदम एकदम सरकार एकदम एकदम तयारी छ।
त्यसो भए सरकारले साँच्चीकै क्वारेन्टाइनमा राख्नको लागि सेवा सुविधा सबै दिएको छ, त्यहाँ बस्नेहरूलाई राम्रोसँग खाना दिएको छ, हाइजेनिक खाना छ।
सेवा सुविधा 5 दिएको छ, 500 रुपियाँ एकदमै एकदमै हाइजेनिक खाना, तपाईँको चाहिँ हाइजेनिक खाना 5 स्टारबाट लगेर दिएको खानाहरू छ, एकदम ठिक हो।
5 स्टार होटलबाट खाना लिएर जानुभयो,
र त्यहाँबाट पनि केही कुराहरू चाहिँ प्याकिङ गरेर चाहिँ उहाँहरूलाई दिने चाहिँ व्यवस्था गरेको राज्यले, सरकारले सबै राज्य क्वारेन्टाइनमा बस्ने मान्छेले गर्दैन, हामी राज्यले नै गरे हो यो चाहिँ।
त्यो खर्च कसले गर्छ? राज्यले गर्छ कि क्वारेन्टाइनमा बस्ने मान्छेले गर्ने? त्यसमा बिरामीको कुरा गर्दाखेरि पनि अहिले राम्रो छैन स्थिति, तपाईँले हेर्नु भएको छ सबैको
बिरामी भनेको के हो भन्दाखेरि तपाईँको अहिले सङ्क्रमण भएका मान्छेहरूको पनि विषयमा तपाईँले उठाइहाल्नुभयो।
सङ्क्रमण भएका मान्छेहरूको।
मलाई लाग्छ यो अहिलेको हाम्रो देशको म एउटा हावा पानीकोसँग पनि जोडेर कुरा गर्छु। त्यसकारण जो जो काठमाडौँमा चाहिँ रहनुभयो उनीहरूलाई चाहिँ कसैलाई पनि लाग्दैन भन्ने मेरो ठहर पनि हो। किन भन्दाखेरि जो जो विदेशबाट आएका मान्छेहरू छन् तिनीहरूलाई मात्र लागेको छ र आज 26औं दिनमा छौँ हामी, एकजनालाई हामी सङ्क्रमण भएको कुरा थाहा छैन।
त्यसो जो जो काठमाडौँमा छन् तिनीहरूलाई लाग्दैन।
यो चाहिँ हावापानीको कारणले हाम्रो देशलाई मात्रै लाग्दैन।
कसरी भन्नु त रामवीर मानन्धरजी, तपाईँले त एकदम खुलासा गर्नुभयो, काठमाडौँवासीलाई कोरोना भाइरसले छुँदैन,
ल ओ एउटा छुँदैन। किन छुँदैन भने तपाईँको हाम्रो चाहिँ मौसम, हामीसँग मौसम 6वटा छ हेर्नुहोस्। अरू देशमा चाहिँ युरोप र अमेरिकामा दुईवटा बाहेक मौसम हुँदैन, हाम्रो देशमा मात्रै र एसियामा चाहिँ 6वटा मौसम भएको देशहरू मध्येमा चाहिँ हामी पर्छौँ हेर्नुहोस्। र त्यो मौसममा चाहिँ तपाईँलाई याद छ हामी सबैभन्दा रुगा र खोकी लाग्ने मान्छेहरूमा पर्छौँ। र हामी रुगा र खोकी लाग्दाखेरि औषधि खान सुरु गरेर कति वर्ष भयो तपाईँ सम्झिनु होला। होइन भने हाम्रो आफ्नो घराइसी प्रयोग गर्छौँ, त्यो भनेको जिरा, अलिकति चाहिँ बेसार, अलिकति चाहिँ यो के अदुवा र केही हामीले के गरेर उमाल्छौँ र त्यो उमालेर खाएको भरमा हामी चाहिँ रुगा निको पार्ने मान्छेहरू। त्यसकारण हामीलाई रुगा खोकीले या त कुनै असरले
रुवा खोक्ली ज्वरोले कुनै समस्या पर्दैन नेपालीहरूलाई।
यो यहाँको अहिले तपाईँ हामी हेर्नुहोस् न, काठमाडौँको अहिले वैशाख आज 6 गतेको दिनमा छौँ, अब ज्याकेट लाउनु पर्ने दिन छ, यस्तो मौसम भएको ठाउँ हेर्नुहोस् यो। त्यसकारण मलाई लाग्छ हामीसँग एउटा जैविकता पनि चाहिँ विशेषता छ र हामीसँग संस्कृति पनि छ, एउटा संस्कार पनि छ। यो संस्कारको विषयमा म तपाईँलाई अलिकति भनिहालौँ। अहिले मलाई लाग्छ हामी कोरोना होइन कि कोरामा बसिरहेका छौँ कि हाम्रो कोरा बस्ने चलन छ नि, हाम्रो गर्दाखेरि 13 दिन बस्थे, हिजो 13 वर्ष बस्थे रे, अनि 13 महिना बस्थे, 13 दिन बस्थ्यो, आज 14 दिन बस्नु पऱ्यो हेर्नुहोस्। त्यसकारण यो कोरोना र कोरा चाहिँ हाम्रो चाहिँ जुन सब परम्परा संस्कृति छ त्यही बिचमा हामी छौँ जस्तो लाग्छ। त्यसकारण मलाई लाग्छ आज यो हामी नेपाली समृद्ध र सुखी नेपालीसँग अगाडि बढिरहँदाखेरि एउटा विश्वकै एउटा महामारीको रूपबाट सङ्कट आइपरेको छ। यो सङ्कटसँग सबैभन्दा हामीले चाहिँ यो रामबाण भन्छु म चाहिँ, तपाईँ हामीले चाहिँ लकडाउनको परिपालना गर्नुपर्छ। हामी रोगी हुँदैनौँ, लाग्दैन यो कोरोना। हामी जसरी कि अरू अरू पनि हामीसँग प्लेगदेखि लिएर इबोलादेखि लिएर स्वाइन फ्लूदेखि लिएर बर्ड फ्लूसम्म आएको थियो हामी कहाँ, तर हामीले चाहिँ त्यो पचाएर जाने मान्छेहरू हौँ। त्यसकारण तपाईँहरू ढुक्कै रहनु होला। मलाई थाहा छ आज नेपालको इतिहास पनि छ र नेपालमा रहेको जैविकता र हामीसँग रहेको परम्परा संस्कृतिले पनि यसलाई बचाइराख्ने
होइन, बचाइराख्नुपर्छ। नेपालीहरूलाई कोरोना भए पनि निको हुन्छ सबैलाई भनेर मैले भनेको थिएँ। अहिले दुईजनालाई निको भइसक्यो, घर फर्किसके। तपाईँले भन्नुभयो काठमाडौँवासीलाई कोरोनाको सङ्क्रमण हुँदैन, आज तपाईँले खुलासा गरिदिनु भयो र तपाईँले यसका विविध पक्षमा पनि व्याख्या र विश्लेषण गर्नुभयो किन हुँदैन भनेर।
हो हो हो
त्यसमा कोरोना रोकथाममा सरकारले सफलता प्राप्त गर्छ?
एकदमै सफलता प्राप्त गर्छ। यो लकडाउनलाई चाहिँ तपाईँ अलिकति धैर्यतापूर्वक चाहिँ सम्हालिदियो भने त यो सबैभन्दा अहिले विश्वका चाहिँ धेरै शक्तिशाली राष्ट्रहरू, महाराष्ट्रहरू र धेरै वैज्ञानिक भएका र चन्द्रमा पुग्न सकेका मान्छेहरूले यो कोरोनालाई चाहिँ छेक्न सकेका छैन। तर नेपालीलाई एकजनालाई तपाईँ देखाउनु होला, विदेशबाट गएर आएको बाहेक, भारतीय बाहेक चाहिँ एकजनालाई चाहिँ छैन। र 655 जना नेपालीहरूलाई सङ्क्रमण भएको रहेछ विश्वभरि। विश्वभरिको चाहिँ मान्छेहरू चाहिँ मध्ये चाहिँ नेपालीहरूलाई 656 जना, 55 66 जना रहेछ। त्यसमध्ये चाहिँ मरेको भनेको 14 जना पुग्यो हेर्नुहोस्। भने नेपालसँग एउटा इम्युनिटी पावर जुन एउटा रोग प्रतिरोधात्मक शक्ति चाहिँ हामीले बच्चादेखि चाहिँ हाम्रो संस्कारले चाहिँ जोडेको छ।
इम्युनिटी पावर त धेरै छ नेपालीहरूसँग, होइन?
त्यसो भएर चाहिँ के हामी खाने चाहिँ हेर्नुहोस् न, कसैले बेसार राखेर खाँदैन, हामी बेसार नभएको केही पनि खाँदैनौँ, नुन नराखिकन कहिल्यै खाँदैनौँ हामी, र त्यो अदुवा र तपाईँको जिरा नभएको केही चिजै खाँदैनौँ नि। यो सबैभन्दा सङ्क्रमणको एउटा इम्युनिटी पावरको महत्त्वपूर्ण एकदमै औषधि हो।
त्यसो औषधि नै हो जिरा होइन, बेसार,
तपाईँ हेर्नुहोस् न, बेसार हो सबैभन्दा अहिले के एन्टिबायोटिक भनेर चाहिँ भन्छौँ हेर्नुहोस् हामीले होइन।
कागती।
बेसारलाई जस्तोसुकै घाउ होस्, तपाईँको हिजो बच्चा बच्चा बेला हामी थाहा छौँ, हिजो कुनै एउटा कुकुरको या त कुनै पशुको चाहिँ हातखुट्टा भाँच्यो भने त्यसलाई चाहिँ त्यो बेसार र ऊ राखेर बाँधेर चलाउने चाहिँ चलन छ हेर्नुहोस्।
अब क्वारेन्टाइनको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो समस्या छैन, जहाँ पनि राख्न सकिन्छ होइन।
हजुर हजुर, काठमाडौँ मात्र होइन देशभरि, काठमाडौँ मात्र होइन देशभरि सकिन्छ।
काठमाडौँमा 5 स्टार होटल पनि छ। 5 स्टार होटललाई तपाईँले दुरुपयोग गर्ने कि सदुपयोग गर्ने?
होइन, तपाईँको अब देशमै सङ्कट परेको छ भने 5 स्टार होटल के काम त अहिले कोही पनि छैन।
त्यहाँ त सबै सुविधा छ नि त।
त्यही त सुविधा छ। त्यसकारण 5 स्टार होटलहरूमा खाटदेखि लिएर त्यहाँको चाहिँ टोयलेटदेखि लिएर त्यहाँको एट्याच बाथरुमदेखि लिएर त्यहाँको किचनदेखि लिएर त्यहाँको सरसफाइदेखि लिएर हामीले नुहाइ धुवाइ गर्नलाई चाहिँ आवश्यकताको सामग्रीहरू छ। त्यसकारण स्टार होटल मात्र होइन, मैले भनिहालेँ अहिलेको रहिरहेको हामीसँग रहेको एउटा चाहिँ होमस्टेसम्म चाहिँ हामीले प्रयोग गर्न सक्ने स्थिति हुन्छ। हेर्नुहोस्, पोखराको चाहिँ कुरा गरौँ, चितवनको कुरा गरौँ, या त कुनै पनि तराईको क्षेत्रको कुरा गरौँ, जनकपुर, वीरगञ्ज, जहाँसुकै हेर्न जानुहोस् अहिले व्यवस्थित होटलहरू छ, रिसोर्टहरू छ र तपाईँको होमस्टेहरू छ। यसलाई व्यवस्थापन गर्न सक्छौँ हामी र राज्यले यो कुरालाई चाहिँ ध्यान दिएको छ। यदि राज्यले आवश्यकता ठानेको खण्डमा 1 घन्टाको बिचमा चाहिँ सबैलाई क्वारेन्टाइन बनाउन सक्छ,
1 घन्टाको बिचमा सबैलाई क्वारेन्टाइनमा राख्न सक्छ, त्यो किसिमको साधन स्रोत छ।
एकदमै सक्छ। होइन, सबै होटल तयार भएपछि तपाईँको मान्छेहरू चाहिँ बोलाउने हो, खाना पकाउने हो, खुवाउने हो, उहाँहरूलाई चाहिँ चाहिने चाहिँ सामग्री जुटाउने हो।
देशभरि पनि समस्या छैन क्वारेन्टाइनको।
कुनै समस्या छैन। तपाईँलाई चाहिँ अहिले मैले भनिहालेँ, तपाईँले नयाँ चिज बनाउनु पऱ्यो भने ठिकै छ, बनिरहेको चिजलाई व्यवस्थापन मात्रै गर्ने हो, एकदमै सकिन्छ।
त्यो व्यवस्थापन गर्नको लागि तपाईँले सक्नुहुन्छ,
मैले भने पोखराको चाहिँ 1000वटा सिट चाहिन्छ भने ल तपाईँको चाहिँ अहिले चितवनमा सौराहाको चाहिँ 1000 सिट चाहिन्छ भने पनि अहिले तत्कालै यसो आँखा चिम्लेर यसो सोच्नुहोस् न, तपाईँ त्यहाँको चाहिँ रिसोर्टहरूलाई चाहिँ ल घोषणा गरिदिने बित्तिकै क्वारेन्टाइन भइहाल्यो। त्यसकारण होइन, त्यस भएर चाहिँ मैले के भनेको छु भने अन्यथा
तर कतिपय त चाहँदैन नि क्वारेन्टाइनमा राख्नको लागि, समस्या छ नि त, कोरोना भाइरसको सङ्क्रमणको डर छ।
होइन, कोरोना भाइरस भन्दा पनि नेपाली जनताले चाहिँ एक आपसको मिलोमतलाई चाहिँ जोड दिएको छ, एकताको चाहिँ जोड हुनुपर्छ। र आज पर्दाखेरि एउटा होटल दिन नसक्नेले भोलि पर्दाखेरि देशको लागि लडाइँ पऱ्यो भए के हुन्थ्यो त? यो चाहिँ एउटा प्रश्न हो। त्यसकारण कुनै पनि आम नागरिकले चाहिँ आज सबै दाल भात तरकारी सबै सरकारी भन्नुपर्छ। हेर्नुहोस्, यो भन्नु सक्यो भने हामी नेपाली र
दाल भात तरकारी सबै सरकारी, खोइ त खाना पाएको छैन मान्छेले।
अब किन खाना नपाउने भने होइन, मैले तपाईँलाई चाहिँ ऋषिजी खाना पाएन भनेर चाहिँ एकजना मान्छेले आज मैले सार्वजनिक गरेको आज 26 दिन भयो, मेरो फोन नम्बर सार्वजनिक गरेको याद गर्नु होला।
रामवीर मानन्धरजी तपाईँ त काठमाडौँबाट चुनाव जित्ने मान्छे।
26 दिनमा मलाई खाना पाएन भनेर एकजनाले भनेको छैन। हेर्नुहोस्,
तर मलाई धेरै फोन आउँछ फेरि,
त्यो तपाईँलाई फोन आएको चाहिँ मान्छेलाई चाहिँ मलाई चाहिँ भिडाइदिनुहोस् न, मेरो अनुरोध चाहिँ
मलाई धेरै मान्छेले फोन गर्छन्, ल खाना पाएन, हामीले बस्न पाएन भनेर।
होइन। हेर्नुहोस्, मैले चाहिँ होइन म चाहिँ एउटा बस्नु पाएन भन्ने कुराहरू चाहिँ होला हेर्नुहोस् तपाईँले चाहिँ, तर निस्किनु भएन नि त बस्नु पाएन भनेर होइन।
भक्तपुरबाट आज फोन आयो, अछामबाट पनि आयो, मलाई झापाबाट पनि आयो।
उहाँहरूले चाहिँ निस्किने चाहिँ एउटा वातावरण अनुकूल बनाइदिनु भएन। किन भन्दाखेरि
त्यसमा मलाई जति पनि फोन आउँछ म तपाईँलाई त्यो व्यक्तिलाई कन्ट्याक्ट गर्नको लागि आग्रह गर्छु है, सम्पर्क गर्नको लागि।
ठिक छ, हुन्छ। र म फेरि नम्बर पनि दिन्छु र त्यो नम्बर पनि तपाईँलाई चाहिँ म आज दिन्छु।
ठ्याक्कै भन्नुहोस् त, तपाईँले नम्बर दिनुहोस् त, जसले खाना पाएका छैनन् तपाईँलाई सम्पर्क गर्नु पर्यो ती जनताले आज।
हजुर गर्नुहोस्।
ठ्याक्कै तपाईँलाई लाखौँ जनताले हेरिरहेछन्, सुनिरहेछन्।
र हो सुनिरहेको छ, म तपाईँसँग चाहिँ यो एक इन्ची पनि दायाँ बायाँ नहुने गरी भन्न सक्छु। र महानगरपालिकाले र आफ्नो यो उपत्यकामा रहिरहनु भएकाहरूलाई तपाईँको एउटा नम्बर चाहिँ 1180 र 1131 नम्बरको चाहिँ फोन नम्बर अहिले चाहिँ सार्वजनिक गरेको छ। जसले खानु पाउनु भएको छैन उहाँहरूले त्यो नम्बर पनि टिपेर राख्नुहोस् र मेरो नम्बर पनि टिपेर राख्नु होला। तपाईँलाई 98 मेरो फोन नम्बर मैले फेसबुकमा र मेरो ल 98 511 59 59 2, 98 511 59 59 2।
तपाईँको नम्बर पनि भनिदिनुहोस्, रामवीर मानन्धरको नम्बर होइन अहिले बताइदिनुहोस् न।
तपाईँ अहिले फोन गर्नुभयो भने म चाहिँ उठाउन तयार छु, तर अब इन्टरभ्यूमा भएको कारणले म चाहिँ यहाँ नजिकै छ, तर चिन्तै नगर्नु होला। मेरो
त्यसो भए खाना नपाउनेले तपाईँलाई फोन गरे हुन्छ, राहत नपाउनेले।
भोकै कोही मान्छे एकजना पनि भोकै रहेको चाहिँ म चाहिँ देख्न चाहन्न, सुन्न चाहन्न। कसैले भोकै हुन्छ भने मलाई भन्नुहोस्, म जसरी हो भने उसलाई खुवाउँछु। यो मेरो
ल आजबाट काठमाडौँवासीले होइन, खास गरी काठमाडौँ बस्नेले
काठमाडौँ होस् विश्वका, मैले विश्वमा नि अब भन्दाखेरि पनि अप्ठ्यारो नपरोस् भनेर चाहिँ फेरि यो भनिहेर्नुहोस् है। हाम्रो देशका चाहिँ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू कसैले कुनै पनि ठाउँमा, किनभने तपाईँले याद गर्नुहोला 753वटा स्थानीय सरकारलाई सरकारले निर्देशन गरेको छ कुनै पनि मान्छेलाई चाहिँ तपाईँ राहत बाँड्नुहोस् भनेको छ। र म तपाईँलाई चाहिँ काठमाडौँ उपत्यकाभित्रको चाहिँ राहतको चाहिँ अलिकति मात्रै सिम्टम सुनाउँछु हेर्नु।
सिम्टम सुनाउनुहोस् त, मापदण्ड सुनाउनुहोस् जनतालाई।
ल आज कुरा के हो भन्दाखेरि तपाईँको अहिले उपत्यकाभित्र 18वटा महानगरपालिका, महानगर दुईवटा छ र नगरपालिका गरेर 18वटा छ हेर्नुहोस्। त्यो 18वटा नगरपालिकाले बाँडेको म अलिकति मात्रै तपाईँलाई सुनाउँछु। 18वटा नगरपालिकाले 47-48 हजार तपाईँ काठमाडौँ महानगरपालिकामा चाहिँ राहत वितरण 47-48 हजार परिवारलाई बाँडेको छ। 18देखि 20 हजार तपाईँको हाम्रो यो अर्को नगरपालिका ललितपुर महानगरपालिकाले बाँडेको छ। भक्तपुर अर्को चाहिँ तपाईँको यो तारकेश्वर नगरदेखि नै नागार्जुन नगरपालिका सबै 18वटै नगरपालिका यो रेसियो बढाउनु हो भने तपाईँ हिजो मैले सुनेको चाहिँ तपाईँको 13,000 हाम्रो यो बुढा नीलकण्ठमा बाँड्यो, 13,000 तपाईँको टोखामा। यसरी गर्दाखेरि लगभग 2 लाख परिवारलाई चाहिँ तपाईँको यो राहत बाँडेको छ। भने तपाईँको 2 लाख परिवार
तर 2 लाख परिवारले राहत पाइरहँदाखेरि पनि जनता समस्यामा छन्। मेयर साहबले स्पष्ट रूपमा भन्नुभयो, विद्यासुन्दर शाक्यले के भन्नुभयो भन्दाखेरि काठमाडौँ महानगरपालिकाको मेयरको एउटा प्रतिक्रिया आयो, काठमाडौँवासीले मात्रै पाउँछन्, अरूलाई म दिन सक्दिनँ,
होइन, समस्या त हेर्नुहोस्, मैले यो चाहिँ कुरा होइन। तपाईँले चाहिँ यो कुरा चाहिँ त्यत्रो 3-4 लाख परिवार भनेको कहाँ काठमाडौँमा अहिले 3-4 लाख परिवार त काठमाडौँ अहिले पनि छ नि, छैन र? एकजना भने
मतदाता नावलीमा जसको नाम छ त्यसले मात्रै पाउँछ अरे उहाँको भनाइ बाहिर आइसकेको छ नि।
मतदाता होइन, यो चाहिँ कुरा होइन। तपाईँलाई चाहिँ होइन, तपाईँले चाहिँ पशुपतिमा जाउँ न, कहाँ मतदाता नामावलीको मान्छेले भात खाइरहेछ र? बस पार्कमा जाउँ, कसले खाइरहेछ हेर्नुहोस्, जाउँ न अहिले जाउँ, तपाईँ र म सँगै उठेर जाउँ, भात खाइरहेको मान्छेहरू कहाँ मतदाता नामावली छन् र? जसले आज चाहिँ आज कमाएर आज खानुपर्ने मान्छेहरू लाइन लगाएर
किनभने मलाई धेरै जनताले फोन गरेका थिए, मन्जु तपाईँले राम्रो घोषणा गर्नुभएको छ, 98 511 59 59 2 मा सम्पर्क राखेपछि कुनै पनि जनतालाई समस्या पर्यो भने समाधान हुन्छ, भोकै कोही पनि बस्नु पर्दैन।
हजुर भोकै बस्नु पर्दैन। समस्या भोकैको लागि तपाईँ चिन्तै गर्नु पर्दैन। समस्या पऱ्यो भने पनि मैले भनेको नम्बरमा फोन गर्नुलाई, म समस्याको समाधान गर्नलाई नै यो नम्बर प्रसारित गरे हो।
Thank you so much Manju, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसो भए अब तपाईँले भन्नुभयो अहिलेको अवस्थामा राहतको अभाव छैन, त्यो सही हो, जनतालाई कुनै समस्या पर्दैन खानाको लागि।
छैन हो।
अनि काठमाडौँमा जनता बस्न चाहेन नि त, किन घर जान त चाहे? अलपत्र परिरहेछ नि सडकमा। अनि तपाईँको दायित्व होइन उनीहरूलाई घरमा पुर्याउने, ठाउँमा पुर्याउने, सरकारको दायित्व हो कि मन्जु?
म एउटा तपाईँलाई चाहिँ तपाईँ नै यसको जवाब दियो भने राम्रो होला जस्तो लाग्यो, तर मैले जवाब दिनुपर्ने स्थिति नै छैन जस्तो। सरकारले एउटा घोषणा गरेको छ लकडाउन, यो लकडाउनलाई उल्लङ्घन नगरौँ भन्ने मैले पहिलोचोटि पनि गरेँ र फेरि पनि म अनुरोध गर्न चाहन्छु। किन उहाँहरू जानुको कारण के हो? उहाँहरूले भनेर जानुभएको छ, तपाईँलाई भन्यो यो कारण म यसरी जाँदैछु भनेर। आज 72 घन्टाको अल्टिमेटम दिँदाखेरि बम वर्षक विमान होइन यहाँ घुमेको तपाईँको। काठमाडौँमा अहिले पनि कति लाख मान्छे चाहिँ बसिरहेका छन्। तपाईँ 2-4 जना या त कतिजना गएको चाहिँ जनतालाई दोष दिएर चाहिँ देखाउनु पाइन्छ? किन गयो उहाँहरूलाई चाहिँ सोध्नु पऱ्यो तपाईँले प्रश्न।
जनता गएका छन्,
त्यही सोध्नुहोस् न किन जानुभयो भनेर। लकडाउनमा बसेर खानु नपाएर
सुत्केरीले बच्चा काखमा च्यापेर गएको छ, रामवीर मानन्धरजी,
त्यही त उहाँ एकचोटि सोध्नुहोस् न प्लिज। मेरो चाहिँ अनुरोध तपाईँलाई चाहिँ एकचोटि
ज्येष्ठ नागरिकहरू जानुभएको छ, बालबालिका गएका छन्,
सोध्नुहोस् किन जानुभयो भनेर प्लिज। मेरो अनुरोध चाहिँ सरकारको
खाना पनि पाएनौँ, बस्न पनि पाएनौँ।
होइन, खानु नपाएको भए उहाँहरू हिँड जान सक्नुहुन्न, त्यो नागढुङ्गा क्रस गर्न सक्नुहुन्न। खानु नपाएको भए उहाँले खानु नपाएको भए आज 26औं दिनमा चाहिँ तपाईँहरूले चाहिँ भन्नु पाउँदैन। उहाँहरूले खानु पाएर नै चाहिँ के समस्या पऱ्यो उहाँले भन्नु पर्थ्यो। यदि समस्या भनेको भए मलाई भनेको भए, अझ तपाईँले भनेको भए, हामी सबैलाई भनेको भए, पुलिसहरू चाहिँ घर घरमा चाहिँ कोठा कोठाको छेउछेउमा बसिराख्नु भएको छ प्रहरीहरू, तर उहाँले चाहिँ के पनि नभनिकन सुरु सुरु के कारण जानुभयो, यसको उत्तर चाहिँ दिनुपर्छ। होइन भने कुनै चाहिँ यो कोरोनाको चाहिँ विरुद्ध लागेका मान्छेहरूले चाहिँ प्रयोग पो गरे कि भन्ने पनि शङ्का हुनसक्छ। त्यसकारण त्यो आम नागरिकलाई म के दोष दिन चाहन्न। उहाँले समस्या भन्ने ठाउँ पाउनु भएन भने मैले प्रष्ट भनेको छु, पुलिसलाई भन्नुहोस्, पुलिस प्रशासनले भनेको मानेन भने, जनप्रतिनिधिलाई भनेको मानेन भने म कहाँ आउनुहोस्, मलाई फोन गर्नुहोस्, तपाईँ जहाँबाट भने म समस्या फेरि पनि समाधान गर्छु।
मन्जु तपाईँले बुझ्नु भएको छ, अध्ययन पनि गर्नुभएको छ, किनभने तपाईँहरू छलफलमा पनि हुनुहुन्छ। प्रधानमन्त्रीले हिजो तपाईँहरूलाई बोलाएर भन्नुभयो नि त, जहाँ हुनुहुन्छ त्यही बस्ने होइन नेपाली जनता, बाहिर जान नपाउने।
लकडाउन विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र र सबैभन्दा समृद्धशालीहरू चाहिँ सबैभन्दा विश्वका चाहिँ महाराष्ट्रहरूले चाहिँ लकडाउनमा बस्ने चाहिँ अनुरोध गरिरहेको छ। हाम्रो देशमा चाहिँ रोग फैलाउने, रोग फैलेपछि हाम्रो जेनेरेसन सकिन्छ एउटा। अहिले हामीले चाहिँ जति पनि तपाईँले भन्नुभएको जस्तै जति दुःख पाइराख्नु भएको छ, योभन्दा अहिले नयाँ आउने जेनेरेसनले चाहिँ दुःख पाउँछ। त्यसकारण युरोपको चाहिँ अमेरिकाको तपाईँको शक्तिशाली राष्ट्रहरूले गरिरहेको लकडाउनलाई चाहिँ हामीले चाहिँ प्रतिपालना गर्नुपर्छ भनेर चाहिँ नेपाली जनताका चाहिँ सरकारले एउटा गार्जियनले भनेको कुरा चाहिँ मान्नुहुन्न भने त्यो कतिजना हो? उहाँले तपाईँले भन्नुपर्छ तथ्याङ्कको आधारमा। मलाई हेर्नुहोस्, एउटा दुईवटा फोटो एउटा दुईजना फेसबुकमा राख्यो भन्दैमा
होइन, तथ्याङ्क पनि छ मसँग मन्जु, तपाईँले बिहानदेखि बेलुकासम्म सुन्नु भएको छ, हेर्नु भएको छ, मैले त बहस गरिरहेको छु नि त होइन, समस्यामा छ नि जनता त
एकचोटि तपाईँले सहयोग किन नगर्नु भएको त? उसो भए मेरो पनि प्रतिप्रश्न तपाईँलाई के गर्नुभयो ल भन्नुहोस् त मलाई चाहिँ।
होइन, मैले गरिरहेको छु मन्जु, मैले घरमै बस्नुहोस्, रासनको लागि रातको लागि मैले पहल गर्छु भनेको छु।
हो त्यति हो ल, अब तपाईँहरू म मिलेर जाउँ त, उहाँहरूलाई चाहिँ बोलाएर ल्याउँ एकचोटि, एक ठाउँ बसौँ ल। हिँड्नुहोस् अहिले तपाईँ दुईजना हामी जाउँ, मेरो गाडी छँदैछ। किन भन्दाखेरि यो समस्या भनेको यो संसारकै समस्या हो, 210वटा राष्ट्रले चाहिँ भोगिरहेको समस्या हो। यो समस्यामा चाहिँ हामीले आज को सरकारमा रहन्छ, कसले हार्छ जित्छसँग छैन, मानवताको नै संहार हुन्छ भने तपाईँ कसरी चाहिँ यो लकडाउनसँग चाहिँ जोडेर चाहिँ हामी यो लकडाउन तोडेको मान्छेहरूलाई चाहिँ कुरा गर्छौँ। र म चाहिँ एउटा कुरा भन्छु ऋषिजी, आज
त्यसो लकडाउन तोड्नेलाई तपाईँको प्रतिक्रिया के छ?
मेरो लकडाउन तोड्ने मान्छेलाई प्रतिक्रिया के छ भने अझ विश्वमा चाहिँ दोस्रो विश्वयुद्ध भएको जस्तो विश्वयुद्ध होइन यो। आकाशमा चाहिँ बम वर्षक विमान घुमिरहेछ र काठमाडौँमा बम खसाल्ने चाहिँ उहाँहरू चाहिँ हतन्तबाट घर जानलाई उहाँहरूलाई समस्या छ भने सरकार छ नि त, स्थानीय सरकारले सबैको मैले 2 लाखभन्दा चाहिँ बढीको चाहिँ मान्छेलाई राहत दिएछ, उहाँहरूले पाउनुभयो भने त्यो भनेर जानु पर्थ्यो। उहाँहरू घरमा रहरमा चाहिँ मामा घर गएहरू, दसैँ मनाउनु गएहरू उहाँहरू। त्यसकारण मलाई लाग्छ आज नेपाल नेपालीको र विश्वकै एउटा इतिहासमा चाहिँ भइरहेको सङ्क्रमणको सङ्कटलाई खेलाँची होइन।
होइन भन्छु, जनताहरू आजको दिनमा सडकमा छन्, सडकमा बास बस्नेहरू पनि छन्, तपाईँले हेर्नु भएको छ है।
अहिले छ भने मैले छैन भनेको छैन,
तर उनीहरूलाई व्यवस्थापन गर्ने ठाउँमा पुर्याउने काम त तपाईँहरूको हो नि त, राज्यको हो कि होइन भन्छु?
होइन यस्तो कुराहरू हेर्नुहोस् राज्यको होइन। मैले तपाईँले चाहिँ एउटा कुरा चाहिँ ऋषिजी, आज तपाईँ र मेरो बिचमा चाहिँ यो कुराहरू हुँदाखेरि विश्वका धेरै ठुलो राष्ट्रहरूको सङ्कट बिचमा छौँ र हाम्रो देशको चाहिँ दुईवटा छिमेकी हेरौँ त, 1 अरब 35 करोड, 1 अरब 40-45 करोडको जनसङ्ख्या भएको देशहरूमा लकडाउन छ। तपाईँ हामी जस्तो एउटा सानो 3 करोड मान्छे भएको, त्यो पनि 1 करोड जति मान्छे त हाम्रो विदेशमा नै बसिरहेका छन्। यी विदेशी दाजुभाइहरूले ल्याएको रेमिटेन्सबाट चलेको देश भने होइन तपाईँको। त्यसकारण चाहिँ हाम्रो अहिले रहिरहेको चाहिँ बोर्डरका सिलमा भएका कुराहरू, बोर्डरबाट आएका दाजुभाइका कुराहरू र हामीसँग रहिरहेका विदेशमा रहिरहेका दाजुभाइका कुराहरू सोच्ने हो भने एउटा कहाली लाग्दछ। हेर्नुहोस्, त्यस्तो अवस्थामा हामीले सडकमा रहिरहेका केही मान्छेहरूलाई चाहिँ व्यवस्थापन गर्छु, सरकारले गर्छ भन्दा भन्दै पनि उहाँहरू फटाफट कहीँ जानु खोज्छ भने
होइन, अपाङ्गता भए व्यक्तिहरूले खाना पाएन भने तपाईँ त्यहाँ पुर्याउनुहुन्छ होइन?
एकदम तपाईँ भन्नुहोस् न भने म मेरो गाडीबाट चाहिँ लगेर पुर्याउँछु म, तपाईँ चिन्तै गर्नु पर्दैन।
महिलाहरूलाई, विपन्न, निमुखा, मजदुर,
महिला के विपन्न निमुखा जसलाई चाहिँ समस्या, जसलाई समस्या परेछ तपाईँ भन्नुहोस् न भने मैले भनिहालेँ नि, तपाईँ खान नपाउने गरी म चाहिँ कुनै हालतमा राख्दिनँ।
आज तपाईँले ठुलो घोषणा गर्नुभएको छ है भन्छु,
होइन, यो सरकारको घोषणा हो, मेरो आफ्नो होइन कार्यान्वयन गर्छु म, तपाईँ र म सँगसँगै भए पनि गर्नुपर्छ।
त्यो कार्यान्वयन हुनैपर्छ भन्छु।
मैले मात्रै नसकेपछि तपाईँलाई पनि गुहार्छु म, यो सकिन ऋषिजी ल तपाईँले विश्वभरि चिनिने मान्छे हो नि त, फेरि मैले भन्दा तपाईँले धेरै चिन्नु भएको छ। त्यसकारण तपाईँ र म यो मुलुकको समृद्ध र सुखी नेपाली बनाउँछु भन्ने एउटा सरकारको आकाङ्क्षा र सरकारसँग चाहिँ जोडेका केही भावनाहरूसँग हामी नेपाली जनताको चाहिँ मन जित्नुपर्छ। हेर्नुहोस्, आज राजनीति छोडिदिउँ कुरा
राजनीतिक कुरा नगरौँ, किनभने मैले त भनेको छु लकडाउनसम्म कोरोना जबसम्म हामीले रोकथाम गर्न सक्दैनौँ, नियन्त्रण गर्न सक्दैनौँ, तबसम्म एक हुने सबै सत्ता पक्ष र प्रतिपक्ष, सरकारको विरोध गर्नै पाइँदैन भनेर पनि मैले भनेको छु भन्छु।
हो होइन, सरकार त आउँछ जान्छ हेर्नुहोस्, तर यो रोग सम्बोधन पनि गर्नु पर्यो।
तर जनताको मागलाई सम्बोधन गर्नु पर्यो
यो रोग भनेको हामीले ल्याएको होइन, प्रकृतिको एउटा नियमअनुसार चाहिँ चलेको चाहिँ संसारलाई विकृति बनाउनलाई चाहिँ आइरहेको छ, मानवको संहार गर्न आइरहेको छ। त्यस्तो विषयमा चाहिँ तपाईँको एउटा सेन्सिटिभ नहुने हामी चाहिँ एउटा मलाई लाग्छ
होइन। गम्भीर छन् होइन, अब जनताहरू पनि अनुशासित पनि छन्, नेपाली जनताहरू सावधानी पनि अप्नाइरहेछन् भन्छु। तर सर्वोच्च अदालतले एउटा निर्णय गर्यो नि त, अल्पत्र परेकोलाई घर पुर्याऊ।
ठिक छ, त्यो गर्नुपर्छ र गर्नुलाई चाहिँ सरकारले चाहिँ पहल कदमी गर्छन् र केही समय चाहिँ धैर्य गर्नुको लागि नै मैले त्यस भएर फेरि पनि मैले बारम्बार अनुरोध गरिरहेको सरकारले गरेको लकडाउनलाई चाहिँ धैर्य गरिदिनुहोस्। धैर्य गरेको चाहिँ किनभने अरू देशमा जस्तो चाहिँ 3-4 हप्ता, 3-4 महिना, 6 महिना भइसकेको छ,
त्यसो कार्यपालिका र न्यायपालिकाको बिचमा द्वन्द्व र विवाद छैन,
एक थोपा पनि छैन। उहाँहरूले चाहिँ माग राख्नुभयो, सरकारले गरेको निर्णयलाई नै स्वीकार दिएको हो। लकडाउनमा बसिरहेको मान्छेहरू केही आपत्ति छन् भने, विपत्ति छन् भने अहिले तपाईँको चाहिँ राहत बाँड्नै नपाउने गरी चाहिँ निर्णय गर्न सक्छ त सर्वोच्चले? अनि उहाँहरूलाई चाहिँ विपद परेको मान्छेलाई चाहिँ सहयोग गर भनेको कुरा कहाँ बाँचिने?
ठाउँमा पुर्याइदेऊ,
पुर्याइदिउँला। त्यो पुर्याउनलाई कमसेकम पनि सुन्नुहोस् न, तपाईँले आज म तपाईँलाई एउटा कुरा चाहिँ जाहेर गर्न चाहन्छु, यो टिभीबाट चाहिँ सबै आम नागरिकले पनि सुन्नुहोस्।
व्यवस्थापन गरिदेऊ, सहजीकरण गरिदेऊ।
तपाईँको घर छेउमा कुनै क्वारेन्टाइन बनाएर चाहिँ हामीले राख्छु भन्दाखेरि विरोध भएको होइन।
मैले त घरै दिन्छु भनेर घोषणा गरेको थिएँ भन्छु पत्रकार सम्मेलनमा।
तपाईँले होइन, मैले भनेको के भन्दाखेरि याद गर्नु होला, क्वारेन्टाइनमा राख्छु बनाउँछु भन्दाखेरि मात्रै विरोध भएको देश र तपाईँको अहिले पनि तपाईँको क्षेत्र पार्टीमा एउटा मान्छे भेट्यो, त्यो मान्छेलाई निकाल्नुको लागि मान्छे टोलको मान्छे सबै उठेर आउनु पर्यो। यस्तो अहिलेको चाहिँ मतलब सङ्क्रमणको चाहिँ विशेषतालाई हामीले जोड्न सकेका छैन। त्यसकारण मलाई के लाग्छ भने यी सबै चाहिँ नछोइकन, यो अगाडि बसेर हाच्छिउँ नगरिकन, नदुखिकन यो रोगको प्रकार होइन भनेर चाहिँ हामीले बुझाउन सकिरहेको छैन। त्यसकारण मान्छेहरू चाहिँ के भन्दाखेरि
तर यो रोग कसरी सर्छ भन्ने कुरा थाहा छैन नि त जनतालाई, फेरि समस्या छ नि त, रोगदेखि डराइरहेछन् क्या मान्छे।
त्यही त त्यसको होइन, अहिले भनेको चाहिँ हो, त्यसो भएर नै लकडाउन हो।
त्यसकारण नै लकडाउन हो। लकडाउनको लागि 72 घन्टा सरकारले दिएको नियमअनुसार 4 महिनासम्म सरकारले ग्यारेन्टी लिन सक्छ। 4 महिनासम्म तपाईँ चाहिँ भोकै बस्नु पर्दैन। यो 4 महिना
4 महिनासम्म यदि हाम्रो देशमा 4 महिनासम्म लकडाउन भयो भने कोही भोके बस्न पर्दैन, त्यो किसिमको खाद्यान्न छ।
पर्दैन। यो चाहिँ यस खाद्यान्न, अब खाद्यान्न भनेको फेरि दसैँ चाड मनाए जस्तो बेसरी खानलाई होइन। हामी चाहिँ हुनसक्छ जाउलो पनि खानुपर्ने हुनसक्छ, तर भोकै चाहिँ कोही मर्दैन, यो चाहिँ ग्यारेन्टी हो।
त्यसो भए तपाईँले भन्नुभयो कोरोनाको कुरा गर्दाखेरि यो रोग त लागेको 1 महिनापछि पो देखिन थाल्यो नि त। चितवनमा हेर्नुहोस् त दुईजनालाई सङ्क्रमणको आज आएर जसरी सार्वजनिक भयो नि, 1 महिना अघिदेखि बेलायतबाट आएको मान्छेलाई लाग्यो। त्यसैले यो रोगको बारेमा त हामीले अनुमान गर्न सक्दैनौँ नि। फेरि
होइन, यो मैले भनिहालेँ नि तपाईँलाई, हाम्रो देश भनेको यस्तो देश हो जुन देशको चाहिँ मैले जैविकताको चाहिँ एउटा विशेषता जोडेँ। तपाईँको हाम्रो एउटा संस्कृति, हाम्रो धरोहरहरू चाहिँ धेरै कुराहरू छन्। त्यसमध्ये सबैभन्दा रुगाखोकी लाग्ने मान्छेहरू चाहिँ नेपालमा हो हेर्नुहोस्। त्यसकारण रुगाखोकीले चाहिँ कुनै पनि हामीलाई चाहिँ चिन्ता छैन भन्ने मान्छे चाहिँ मै हो। र यसको औषधिको चाहिँ कुनै विकल्प छैन। हामीले तातो पानी तताएर जिरा राखेर अलिकति नुन राखेर अलिकति के भन्छ यो बेसार राखेर चाहिँ हामी तताएर खाने मान्छे। मलाई सम्झना छ तपाईँको अमेरिकाको पहिलो राष्ट्रपति जस्तो लाग्छ मलाई, रुगा र खोकीले मात्रै मरेको थियो हेर्नुहोस्। त्यसकारण त्यो मौसमसँग हाम्रो मौसमसँग जोडेर मिल्दैन। र तपाईँलाई चाहिँ एउटा कुरा चाहिँ म आज चाहिँ भन्छु, इन्डियामा सङ्क्रमण फैलिने हो भन्दाखेरि नेपालभन्दा तपाईँको डढेलो लागेको भन्दा चर्को गरी हुनुपर्छ, त्यो भएको छैन हेर्नुहोस्। किन भन्दाखेरि हामीसँग हो डढेलो लागेको भन्दा चर्को भयो त्यहाँ भारतको, अनि त्यो भारतमा चाहिँ किन सल्किनु ल भन्नुहोस् त भन्दाखेरि, अनि त्यो पनि 23 करोड त तपाईँको 23 करोड मान्छे त रेलवे स्टेसनमा मात्रै सुत्छ हेर्नुहोस्।
अमेरिकामा त्यस्तो भएको छ, डर लागे जस्तो भयो। तर जनसङ्ख्या कुरा गर्ने भने त आज भारत त ठुलो विशाल हो, 1 अर्ब 35 करोड जनता छन् त्यहाँ।
त्यस्तो ठाउँमा चाहिँ सङ्क्रमण नहुनुको कारण त्यही हो, हामीले चाहिँ खाएको चाहिँ चिजहरू हो। त्यो भारत र हामी कहाँ मिल्ने भएर चाहिँ त्यो सङ्क्रमण चाहिँ धेरै सरेन। र रुगाखोकी लाग्ने मान्छेहरू धेरै छन्, इन्डियामा पनि छन्, नेपालमा पनि छन्। त्यसकारण यो रोग सङ्क्रमण चाहिँ यसरी नै मान्छेको बिचमा सर्दैन। त्यो सर्नु नसरोस् भन्नुको लागि केही समय त हामीले धैर्य गर्नु पर्यो। त्यसको लागि क्वारेन्टाइन हो। सरकारले सबै कुरा भनिरहेछ, तपाईँलाई भोकै मर्न दिँदैन भनिरहेछ। भन्दा भन्दै पनि तपाईँको चाहिँ अब त्यही त त्यो चाहिँ एकचोटि गएर सोधौँ, जाउँ हेर्नुहोस्, आजै जाउँ, नभए चाहिँ एकपटक ल एकचोटि जाउँ न हेर्नुहोस्।
तर किन गइरहेछन् त जनताहरू? हाम्रो टेलिभिजनले त प्रत्यक्ष प्रसारण गरिरहेछ मन्त्री। प्राइम टाइम टेलिभिजन तपाईँले हेर्दाखेरि हेर्नुहोस् है, हामीले हिजो पनि स्पष्ट रूपमा जनताकै पीडाको बारेमा बहस गऱ्यौँ, जनतासँगै हामीले अन्तर्क्रिया गऱ्यौँ, त्यहाँ गएर खिच्यौँ हामीले देशभरि।
किन तपाईँ किन जानु, तपाईँ किन ऋषिजी एकपटक ल एकपटक तपाईँ र म जाउँ, मेरो गाडी छँदैछ, झन्डा भएको गाडीमै चाहिँ टेलिभिजन पनि बसेर जाउँ, सोधौँ न उहाँहरूलाई के मर्का रहेछ, किन जानुभयो रहेछ, एकपटक सोधौँ न। ल मेरो चाहिँ ल एकपटक जाउँ, तपाईँ र म गएर सोधौँ उहाँहरूलाई किन तपाईँहरू चाहिँ यसरी अनाहकमा चाहिँ 10-10 दिन हिँड्ने चाहिँ प्रयास गर्नुभयो।
ल सँगै जाउँला भन्छु। नागढुङ्गाबाट आज पनि कतिपय जाँदै थिए, सरकारले रोक्यो र त्रिभुवन पार्कमा ल्याएर राखेको छ।
अब क्वारेन्टाइन बनाउनुको लागि चाहिँ हामी तयार छौँ र के भएर आवश्यक पऱ्यो भने होइन, मैले मेरो भनाइ चाहिँ यदि त्यस्तो ठाउँमा पऱ्यो भने हामी क्वारेन्टाइनमा चाहिँ उहाँहरूलाई राखेर अब व्यवस्थापन गर्नुपर्छ, अर्को विकल्प छैन।
त्रिभुवन पार्कमा तपाईँहरू क्वारेन्टाइन बनाउँदै हो,
उहाँहरूलाई
जान दिनुहुन्न तपाईँहरू
जानु दिनु हुँदैन। किनभने तपाईँले चाहिँ सुन्नुभयो होला, एकपटकको चाहिँ मैले निर्णय चाहिँ झन्डै झन्डै हुनु लागेको निर्णय चाहिँ अब सरकारबाट के भइसकेको थियो, त्यो
भइसकेको थियो नि, 2 दिनको लागि जानको लागि एकदम खुला गर्ने,
खुला गर्ने भनेको थियो। तर प्रदेशका चिफ मिनिस्टरहरूले के भन्नुभयो, हामी छिराउँदैन यहाँ भन्नु, आफ्नै ठाउँको मान्छेलाई छिराउँदैन भन्नुभयो। त्यसपछि रोकिएको हो नि त।
अब खुल्दैन,
अब खुल्नु हुँदैन, अब चाहिँ खोल्नु हुँदैन, लकडाउन नखोल्नुन्जेल तपाईँको यो खोल्नु हुँदैन।
लकडाउन नसिँदैछन् खुल्दैन,
यो लकडाउनको नियम परिपालना भएन भने कर्फ्यू पनि लाग्न सक्छ हेर्नुहोस्, उन लाग्नु पर्यो नि,
कर्फ्यू पनि लाग्न सक्छ, सरकारले अप्रिय निर्णय पनि गर्न सक्छ जनताको लागि।
अप्रिय होइन यो सबै जनताको लागि चाहिँ गर्ने निर्णयका अप्रिय हुन्छ।
अमेरिकामा सङ्कटकाल,
सङ्कटकाल होइन, अहिले तपाईँको धेरै जस्तो सम्पन्न महाशक्तिशाली राष्ट्रहरूले चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ हामीले छोड्नुहुन्छ र हामी जस्तो एउटा चाहिँ विकसित मुलुक गरिब राष्ट्रहरूको चाहिँ आँकडामा परेको देशहरूले हामी कहाँ पऱ्यो भने तपाईँको ल तपाईँ हामी पनि बाँच्दैनौँ, सम्पन्न भएका प्रधानमन्त्री पनि बाँच्दैन, किनभने बेलायतको प्रधानमन्त्री चाहिँ सुनिरहेका छौँ हामीले। त्यसकारण चाहिँ यसलाई रोगले तपाईँको कुनै ठुलो सानो भन्दैन रहेछ र सम्पन्नताको पनि अमेरिका के यो चन्द्रमामा जाने मान्छेहरू पनि मर्ने रहेछ भनेपछि हामी जस्तो एउटा गरिब देशमा रहिरहेको होइन।
संसारमा रोगभन्दा ठुलो केही पनि होइन।
त्यसकारण यो प्रलयसँग चाहिँ जोड्दाखेरि
रोगसँग लड्न जो सक्छ, जसले सफलता प्राप्त गर्छ उसले युद्ध पनि जित्न सक्छ।
हो युद्ध पनि जित्छ र सम्भवतः मलाई लाग्छ यो हाम्रो यो विपद हाम्रो लागि सुखद पनि हो।
कोरोना विरुद्धको युद्धमा विश्वले विजय प्राप्त गर्छ।
विश्वले प्राप्त त गर्छ, तर सबैभन्दा नेपालले गर्छ र नेपाल विश्वमा चाहिँ सगरमाथा र बुद्ध मात्र होइन कि कोरोनालाई जित्न सक्ने देश पनि भनेर चिनाउन सकिन्छ।
पहिला नेपालले गर्छ।
हेर्नुहोस् हामीले
त्यसो कोरोना लाग्यो नेपालमा कसैको मृत्यु हुँदैन।
अब मलाई चाहिँ लाग्छ यो प्रकृतिको नियमसँग चाहिँ
अहिलेसम्म हाम्रो देशमा तपाईँलाई 30 जनालाई सङ्क्रमण भएको छ, 2 जना निको भएर गइसक्यो विश्वभर।
सङ्क्रमण पनि नेपालीहरू होइन, विदेशबाट आएर बोकेर आएको नेपालीहरूसँग चाहिँ रहेको यो सङ्क्रमण हो, नेपालभित्रबाट उब्जेको चाहिँ यो सङ्क्रमण होइन। त्यसकारण मलाई लाग्छ नेपालीहरूलाई सर्न धेरै गाह्रो छ। हामीसँग रोग प्रतिरोधात्मक शक्ति छ र इम्युनिटी पावर भएको चिजहरू खान्छौँ हामी। मैले भने बर्ड फ्लू आउँदाखेरि 60 रुपियाँ किलोको चाहिँ मासु थियो, हेर्नुहोस् मलाई सम्झना छ, बर्ड फ्लू आउँदाखेरि सबैभन्दा बढी खाने चाहिँ नेपाली नै होला त्यो बर्ड फ्लू आउँदाखेरि मासु खाने। त्यसकारण मलाई लाग्छ इम्युनिटी पावर भएका नेपालीहरू छौँ हामी। यो नेपालीहरूले चाहिँ धेरै तागतवर चाहिँ चिजहरू खान्छ र हाम्रो संस्कार पनि छ, संस्कृति पनि छ।
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो काम गर्न सक्नु भएको छ पछिल्लो समय?
यस्तो छ हेर्नुहोस्, सबै हामी दाजुभाइ, सबै दिदीबहिनी, सबै हामी चाहिँ नेपालीहरू चाहिँ मिल्यो भने यो मुलुक धेरै बेर लाग्दैन बनाउनलाई। आज के के कहाँ कहाँ के के एउटा कुना काप्चामा के कुराहरू नमिलेको जस्तो एउटा फिलिङ छ। र अहिले संविधान बनेको आज 2072 साल आश्विन 3 गतेबाट आज 74 सालको निर्वाचनपछि आज 2 वर्षको अन्तरालमा हामी छौँ र देश विकासको एउटा क्रममा छ। जोडकोन के कुरा मिलाउनु पर्छ होला, त्यसको लागि मलाई लाग्छ 5 वर्षसम्म चल्ने सरकार केपी ओली मात्रै होला, अरू कोही हुन सक्दैन। हेर्नुहोस्, त्यस कारणले चाहिँ
हाम्रो देशमा 5 वर्ष प्रधानमन्त्री कोही हुन्छ भने केपी शर्मा ओली मात्रै बन्न सक्नुहुन्छ। अहिलेसम्म कोही पनि भएको छैन इतिहासमा।
अब हेर्नुहोस् छैन। त्यस कारणले चाहिँ के भने एउटा सङ्क्रमण छैन, कोही पनि छैन।
7 सालदेखि अहिलेसम्म प्रजातन्त्र आइसकेपछि पञ्चायतकालमा पनि कसैले 5 वर्ष काम गर्न सकेका छैन।
अब त्यो राणा शासनको र अब जाने शासनहरूका कुराहरू त हामीले चाहिँ अब जन्मिने बित्तिकै चाहिँ जनरल हुने चाहिँ देशमा चाहिँ तपाईँको त्यसलाई चाहिँ भन्न मिलेन।
राणा शासनको त कुरा छोड्नुहोस्,
तर नेपाली जनताले चुनेका प्रधानमन्त्री भनेको केपी ओली मात्रै हुनुहुन्छ र उहाँले चाहिँ 5 वर्ष चलाउनुहुन्छ र यो मुलुकको
प्रचण्डले चलाउन दिनुहुन्छ होला 5 वर्ष?
होइन। तपाईँको यहाँ सुन्नुहोस्, फेरि तपाईँ त्यो नजोड्नु प्लिज। मैले चाहिँ यो सङ्क्रमणको बेलामा चाहिँ अब देश चाहिँ चल्नुपर्छ, स्मुथ भएर चाहिँ एउटा विकाससँग चाहिँ जोड्दाखेरि हामी त हेर्नुहोस् उमेर भइसकेका मान्छेहरू, हामी आउने नयाँ जेनेरेसनलाई चाहिँ हामीले छोडेर जानुपर्छ। यो मुलुक साँच्चै नै हिजोको दिनमा चाहिँ 8-8 महिनामा, 10-10 महिनामा, 12-12 महिनामा चाहिँ प्रधानमन्त्री चेन्ज हुन्थ्यो भने आज नेपालको एउटा संस्कार र संस्कृतिले पनि आज 5 वर्षको लागि चलिरहेछ।
होइन, माधव कुमार नेपाल, प्रचण्ड, वामदेव गौतम मिलिरहनु भएको छ नि त, झलनाथ खनाल मिलेर प्रधानमन्त्रीको विरुद्धमा मोर्चाबन्दी गर्नुहुन्छ कहिले?
होइन, तपाईँको यो कोरोना भाइरस चाहिँ ठिक पार्नलाई सबै देशका नागरिक मिल्नुपर्छ। त्यसकारण क्वालिटी यो लकडाउनमा छ, लकडाउनमा सबै मिलेर चाहिँ घर घरमा बसिराख्नु भएको छ, यति मात्र हो। राजनीतिक कुरा चाहिँ आज चाहिँ नगरौँ जस्तो लाग्छ, विकास हुन्छ हजुर नगरौँ।
त्यसो राजनीति कुरा नगर्ने। आज सरकारले राम्रो काम गरेको छ भने तपाईँको निष्कर्ष आएन, सरकार सफल भन्ने ठ्याक्कै भन्नुहोस् है, व्याख्या नगर्ने।
यो होइन सरकारले काम यो अर्थमा के तपाईँ म व्याख्या गर्दिनँ, तपाईँलाई चाहिँ भोकै राख्दैन र कुनै हालतमा चाहिँ तपाईँको चाहिँ समस्यासँग जुझ्ने भनेको सरकार त्योभन्दा अहिले विकल्पको सरकार होइन। हेर्नुहोस्,
तर एकजना काङ्ग्रेसका नेताले मलाई भनिरहनु भएको छ र उहाँले मलाई अहिले पनि फोन गर्नुभएको थियो, कम्युनिस्टहरूले जनतालाई आज जसरी लकडाउनमा राखेका छन् त्यो चाहिँ डेमोक्रेटिक एक्सर्साइज भएन अरे।
त्यो त अब अमेरिकालाई भने राम्रो हुन्थ्यो होला, अझ बेलायतलाई भने राम्रो हुन्थ्यो होला, हाम्रो नेपाल त भर्खर चाहिँ प्रजातन्त्र
कम्युनिस्टको नीति नै त्यही हो, खुकुलो पार्न चाहँदैनन्।
होइन। अमेरिकालाई भनौँ नि त, यो त सबभन्दा राम्रो त डेमोक्रेटिक त भारतलाई भनौँ न, सबभन्दा डेमोक्रेसी भएको चाहिँ देश भनेर चाहिँ उहाँहरूले चाहिँ पहिचान बनाउनुहुन्छ। यो युरोपको चाहिँ धेरै देशहरू चाहिँ कहाँ छ र चाहिँ उत्तर यो कोरिया त होइन नि त, गोली हानिदिन्छ भनेर चाहिँ भनेको त छैन नि त हामीले त। त्यसकारण यस्ता व्याख्याहरू चाहिँ नगरौँ। आज कति वर्षपछि 70 वर्षपछिको संविधान बनाउनलाई कम्युनिस्टहरू नै मिलेर चाहिँ बनेको छ र कम्युनिस्टहरूलाई नै अहिले 2/3 10 कम 2/3 सरकारमा चाहिँ सामेल गरेको सातै प्रदेशमा बहुमत छ, एउटा दुई नम्बर प्रदेश बाहेक सबै कम्युनिस्टहरूको छ। 753वटामा 475वटा चाहिँ तपाईँको कम्युनिस्टहरूको चाहिँ स्थानीय सरकार छ। त्यसकारण यसलाई चाहिँ अन्यथा होइन।
स्थानीय सरकारले काम गरेको छ, सङ्घीयता कार्यान्वयन भयो पूर्ण रूपमा
स्थानीय सरकारको सबै जनप्रतिनिधिलाई म धन्यवाद दिन चाहन्छु यहीँबाट। यदि उहाँहरू नभइदिएको भए हिजो त्यो 72 सालको भूकम्पको भन्दा चर्को हुन्थ्यो होला। त्यसकारण उहाँहरू हुनुहुन्छ। त्यसकारण म सबैभन्दा पहिला त स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई एक दुई छोडेर तपाईँको चाहिँ सबै जनप्रतिनिधिहरूले यो आज मुलुकलाई समृद्ध र सुखी नेपाली बनाउनुमा सहयोग गरेको छ।
सहयोग गरेका छन्। स्थानीय सरकारले राम्रो काम गरेको छ, जनताको प्रतिनिधित्व।
एकदमै एकदम राम्रो गरेको छ, एकदम राम्रो गरेको छ। अहिले पैसाको भ्यालु कुरा गर्ने हो भने पैसा त बेलायतमा कति छ अरे कति छ अरे के तपाईँको मैले सुनेको चाहिँ। त्यसकारण पैसाको कुरा नगर्नुहोस्। अहिले सङ्क्रमण छ, यो सङ्कट छ, यो सङ्कटको बेलामा जसरी होस् यो मुलुकबाट चाहिँ कोरोनालाई भगाउने हो।
तर जनताले दाल भात खान पाउनु पर्यो नि।
दाल भात खानलाई तपाईँ चिन्तै नगर्नुहोस्, तपाईँ र म भए पनि खुवाउला, सरकारले भनेको छ, यसलाई तपाईँ चिन्तै नगर्नुहोस्। दाल र भात 4 महिनाको लागि चाहिँ तपाईँ चिन्तै नगर्नुहोस्। यो मेरो भनाइ।
त्यसो भए रामवीर मानन्धरजी, अब हामी लागौँ कोरोना रोक्नको लागि तपाईँले चालेको कदमको तपाईँले व्याख्या गर्नुभयो, विश्लेषण गर्नुभयो, तर स्वास्थ्य सामग्री खरिद प्रकरण सरकार विवादमा पऱ्यो नि त फेरि भ्रष्टाचारको कुरा आयो, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने हाम्रो जस्तो मैले अघि नै भने विकसित मुलुक र गरिब मुलुकहरूले चाहिँ यी कुराहरूलाई उचाल्ने पछार्ने कामहरू हुने रहेछ हेर्नुहोस्। किनभने हामीसँग त्यो स्रोत र साधनहरू हामीसँग पर्याप्त मात्रामा छैन। अमेरिकामा नभएको, बेलायतमा नभएको स्रोत र साधन अहिले नेपालमा तुरुन्त ल्याएर काम गर्नलाई कुनै पनि व्यापारीले, कुनै पनि एउटा चाहिँ मान्छेहरूले गर्ने क्रियाकलापहरू सरकारलाई जोड्नु हुँदैन हेर्नुहोस्। यस्तो अवस्थामा के हामीले एकजना नेपालीलाई चाहिँ रोग लागिरहेको छैन र टेस्ट गर्ने, स्वेप गर्ने, अहिले क्वारेन्टाइनदेखि लिएर आइसोलेसनमा राख्ने कुराहरू चाहिँ सरकारको तदारुकतालाई चाहिँ हेर्ने कि तपाईँको अब विवादमा ल्याइरहने। त्यो पनि विवाद चाहिँ मलाई लाग्छ अहिले तपाईँले भन्नुभएको जस्तै समाधानको तर्खरमा गइसकेको छ। अब
होइन, ओम्नीसँग सरकारले सम्झौता रद्द गर्नु ठिक थियो त?
होइन, अब त्यो चाहिँ अब मेरो भनाइ चाहिँ रद्द गरिसकेको छ ठिक कि बेठिक भनेर चाहिँ भन्ने होइन। अहिले चाहिँ यो चाँडैभन्दा चाँडै कोरोनासँग जुझौँ कि अब मलाई चाहिँ लाग्छ।
होइन, कोरोनासँग जुधौँ, तर पनि ओम्नीले के भनेको छ भन्दा मसँगै यही कार्यक्रममा आएर हामीले समयमै सामान दिन्छु भनेका थियौँ, 5 तारिकसम्म सम्झौता भएको थियो, सम्झौता रद्द गर्नु गलत हो भनेर ओम्नीले भनेको छ।
हजुर,
हामीले ल्याएको सामान क्वालिटीको छ, किटको कुरा गर्दाखेरि, पिपिईको कुरा गर्दा तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने तपाईँको अहिले भर्खर चाहिँ हिजो मात्रै केही सामानहरू पनि आएको छ अरे र ओम्नीको कुराहरू तपाईँले जोड्दै जोड्दै मलाई चाहिँ के कुराहरू प्रश्न गरेको जस्तो पनि लाग्यो। मलाई चाहिँ यो कुरा चाहिँ के भन्दाखेरि अहिले यो विषयलाई चाहिँ छोडिदिनुहोस् मेरो विचारमा, अहिलेलाई ठाँती राखौँ यसलाई, होइन ठाँती राखौँ न, होइन होइन मैले चाहिँ अब मेरो चाहिँ एकचोटि टेस्ट गर्छु म, त्यसपछि म तपाईँलाई यो जवाब दिउँला।
सामान क्वालिटीको आएको छ? ठ्याक्कै भन्नुहोस् न, स्वास्थ्य सामग्री क्वालिटीको आएको छ? त्यहाँ भ्रष्टाचार भएको छैन?
होइन भन्दाखेरि छैन, अहिलेसम्म टेस्ट गरेको छैन, म टेस्ट गर्छु।
तपाईँले यसरी टेस्ट गर्नु भएको छैन, अब तपाईँ टेस्ट गर्दै हुनुहुन्छ,
टेस्ट गर्नु पऱ्यो नि, हामी सबै नेपालीले टेस्ट गर्नुपर्ने स्थिति आइपुगिसक्यो। अब ऱ्यापिड टेस्टमा जानुपर्छ र गइसकेपछि मलाई चाहिँ के लाग्छ भने अनि त्यो सामानको क्वालिटीको विषयमा तपाईँहरू मेरो सँगै टेस्ट गराउनु भए त्यो पनि सबभन्दा राम्रो के हुन्छ
ऱ्यापिड टेस्टमा तपाईँ पनि जाने। त्यो स्वास्थ्य मन्त्रालयले भ्रष्टाचार गरेको छैन, ठ्याक्कै भनिदिनुहोस् न तपाईँ, जनताका प्रश्नहरू त छन् नि।
होइन। यस्तो कुराहरू हेर्नुहोस्, म चाहिँ तपाईँको मन्त्र जनताको प्रश्नहरू धेरै छन्, मलाई थाहा छ हेर्नुहोस्, र यसलाई चाहिँ भ्रम पार्न र भ्रममा चाहिँ लैजान चाहिँ कोसिसहरू गरिरहेको छ, यसलाई चाहिँ अन्यथा नलिनु होला। यो कोरोना सकिएको भोलिदेखि कुरा गर्छु म चाहिँ, यसमा हेर्नु होला सबैभन्दा चर्को चाहिँ आलोचना गर्ने मान्छे म हुन्छु यदि यस्तो रहेछ भने, र कारवाही हुन्छ। 10-12 वर्षको पिरियडसम्म पनि कारवाही गरेर देखाएका चाहिँ छ नि जेलमा अहिले 138-40 जनाको नाम भर्खरमा चाहिँ हामीले सार्वजनिक गरेका सुनेछौँ नि।
उच्चस्तरीय समन्वय समितिले तपाईँहरूसँग सहकार्य गरेको छ, ईश्वर पोखरेलजीले, उप प्रधानमन्त्रीले,
अहिले गरिरहेछौँ हामीले, हिजो मात्रै तपाईँले भनिहाल्नुभयो होइन, मैले सहकारी पनि गरेको छु। र सहकार्यमा चाहिँ सबैभन्दा चिन्ताको विषय के हो भन्दाखेरि कमसेकम पनि यो ठाउँमा खड्के कि भनेर चाहिँ चाँडै चाहिँ ऱ्यापिडली चाहिँ हामी जाने एउटा वातावरणको चाहिँ तय गर्नुपर्छ। त्यो गऱ्यो भने मलाई लाग्छ अहिले यो सहकार्यको चाहिँ विषयलाई चाहिँ तपाईँहरू सबै 25 जना मन्त्रीको, प्रधानमन्त्रीको, त्यसपछि चाहिँ सल्लाहकारहरू सबै यहाँ जनप्रतिनिधिहरू तपाईँको सबैलाई चाहिँ एउटा ऱ्यापिडली चाहिँ हामी तुरुन्तै यो एक सेकेन्डमा चाहिँ खबर पुग्ने चाहिँ कार्य चाहिँ गर्नुपर्छ।
प्रधानमन्त्रीले भोलि पनि सम्बोधन गर्दै हुन्छ राष्ट्रको नाममा, केही कुरा राख्दै हुनुहुन्छ?
हजुर, के कुराहरू राख्नुहुन्छ होला? मेरो विचारमा चाहिँ अब के कुराहरू चाहिँ राख्नु पनि पर्ने अवस्था आयो, किन भन्दाखेरि धेरै कुराहरू तपाईँले भन्नुभएका कुराहरूसँग जोडिन्छ केही केही कुराहरू, र राष्ट्रलाई चाहिँ मलाई लाग्छ प्रधानमन्त्रीले हप्ताको दुईचोटि चाहिँ बोल्नुपर्ने स्थिति चाहिँ देखिन्छ। हेर्नुहोस्, म सकिन्छ 3-4 अहिले बोल्नै पर्छ हेर्नुहोस्, र यो बोलिरह्यो भने मलाई लाग्छ जनताले चाहिँ एउटा राहत पाउने चाहिँ कुराहरू र जनतासँग सरोकार रहने र कुन ठाउँमा के भएन भन्ने कुराहरू चाहिँ त्यो प्रधानमन्त्रीले बोलिदिनुपर्छ।
अहिलेको अवस्थामा प्रधानमन्त्रीले हप्तामा दुईपल्ट बोल्नै पर्छ। अब अर्थतन्त्रलाई हामीले बचाउन सक्छौँ? हाम्रो देशको धक्का लाग्यो नि,
अर्थतन्त्रलाई यसरी चाहिँ हेर्नुपर्छ। हेर्नुहोस्, यदि चाहिँ अर्थतन्त्र हामीसँग धेरै भएर चाहिँ भइदिएको भए ठ्याक्कै चाहिँ तपाईँको चाहिँ पेरिसमा जस्तै हुने रहेछ हाम्रो देश। हामीले 2020 भिजनको कुराहरू गर्दै थियौँ, टुरिस्टै टुरिस्ट भएर दिएको भए अहिले काठमाडौँ कस्तो हुन्थ्यो होला, हामी चाहिँ त्यो कोरोनाबाट चाहिँ सङ्क्रमित भएर बसिरहनु पर्थ्यो होला। त्यस भएर सबै परिस्थितिले ल्याएर घुमाएर ल्याएको छ र अर्थतन्त्र पनि हामी बिस्तारै चाहिँ ठेक्दै जाउँला, के फरक पर्दैन। हेर्नुहोस्, अर्थतन्त्र भनेको आज 10 वर्ष पछाडि 20 वर्ष पछाडि ढकलेलाई के छैन, तर त्यो 18औँ र 15औँ शताब्दीको 13औँ शताब्दीमा हामी छैनौँ, 21औँ शताब्दीमा छौँ। आजको भोलि नै प्लेन उड्ने ठाउँ छ, सबै प्लेनहरू चाहिँ तन्द्रका साथ चाहिँ बसिरहेको छँदैछ। त्यसकारण मलाई लाग्छ आर्थिक यो जुन तपाईँले सोचेको जस्तो मैले त्यो आर्थिक मन्दीलाई तपाईँको दिन दुगुना रात चौगुना भन्छ नि, त्यसरी पनि हामी चाहिँ व्यवस्थित गर्न सकौँला।
मन्दी छ नि त आर्थिक,
अब तपाईँले भन्नु होला रेमिटेन्स आउला कि नआउला भन्दा मैले चाहिँ चिन्ता गरेको छैन। रेमिटेन्स नेपाली जनताहरू गएन भने काम गर्ने को होला भन्ने सोचेको छु मैले त। त्यसकारण जनतालाई चाहिँ
तर विदेशमा फर्किने जसै त विदेशमा भएका नेपालीहरू त स्वदेश फर्कन चाहन्छ नि त।
होइन, त्यस भएर चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्ने सवालहरूमा नेपाली दाजुभाइहरूले पनि अब जहाँ जहाँ छौँ आफ्नो ठाउँ लकडाउनमा हुनुहुन्छ, तपाईँहरू त्यहाँ बस्नुपर्छ र त्यो सबै देशको चाहिँ सरकारहरूसँग प्रधानमन्त्रीले कुरा गरिराख्नु भएको छ। यो कुराहरूसँग चाहिँ सन्तोष मान्नुहोस् कि कुनै पनि देशले तपाईँ निक्लेर जाऊ चाहिँ भनेको छैन, तपाईँलाई इच्छा लाग्छ भने जानुहोस् भनेको छ। क्वारेन्टाइन भनेको त्यही हो, यो के लकडाउन भनेको त्यही हो। लकडाउनमा अहिले सबै संसारै बसिरहेछ, त्यसकारण एउटा मान्छे निस्किँदैमा त्यो यो कोरोना सकिने चाहिँ कुरा होइन। त्यसकारण सबै विश्वका सबै मानवहरूले बुझेको छ। यसकारण मलाई लाग्छ हाम्रो नेपाली मात्रै फर्केर आउँछ या त आउँदैन भन्नेसँग चाहिँ हामी नजोडौँ।
Thank you so much Rambir Manandharji, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
ल, धन्यवाद ऋषिजीलाई पनि। र अन्तिममा फेरि पनि एकपटक म सम्पूर्ण आम नागरिकसँग, आम दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूसँग तपाईँहरू घरमा बसिदिनु होला, लकडाउनलाई परिपालन गरिदिनु, धैर्य गरिदिनुहोस्। यो धैर्य आउने पुस्ताको लागि हो। धन्यवाद।
हस्, नमस्कार।
ल, धन्यवाद।